कि झोला बोक्नेकै केही हुने रहेछ यहाँ, कि खुट्टा ढोग्नेकै केही हुने रहेछ यहाँ। निस्वार्थ भाव त एकादेशको कथा भएको छ। पठाउँछौँ रेमिट्यान्स रगत बेचेर यो देश चलाउन, सम्भव भए जिउँदै नत्र बाकसमा स्वदेश फिर्ने हामी छौँ। खाँडीमा सयौँ युवा पठाउँछ सरकार, यता युवा दिवस मनाउँछ सरकार। नपाउनेले केरा पाए बोक्रैसित खान्छ भन्छन्, स्याललाई काल आए सहरतिर जान्छ भन्छन्। धम्कीकै भरमा व्यवहार कति चल्ला र, प्रेम बिनाको घरबार कति चल्ला र। नमस्कार दर्शकहरू, म्युजिक डायरी नेपाली युट्युब च्यानल मार्फत यसभन्दा अगाडि नै मैले केही मुक्तकहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेकी थिएँ। तपाईँहरूको त्यही माया, प्रेम र हौसलाका कारण फेरि दोस्रो श्रृङ्खलामा म सुशीला पौडेल केही व्यङ्ग्यात्मक मुक्तकहरू लिएर तपाईँहरू समक्ष आएकी छु। मैले पहिलो चरणमा प्रस्तुत गरेका शृङ्गारिक मुक्तकहरूलाई तपाईँहरूले अत्याधिक मन पराइदिनु भयो। त्यसैको हौसलाको स्वरूप फेरि दोस्रो श्रृङ्खला बनाउने मैले जमर्को गरेकी छु म्युजिक डायरी नेपालसँग मिलेर। आज प्रस्तुत हुने मुक्तकहरूमा व्यङ्ग्य छ, समाजप्रतिको विकृति छ, सरकारप्रतिको वितृष्णा छ, यस्तै यस्तै भावहरू समेटिएका छन्। यो चाहिँ व्यङ्ग्यचेत भएका मुक्तकहरू, व्यङ्ग्यचेतले भरिएका मुक्तकहरू तपाईँहरू समक्ष राख्ने अनुमति चाहन्छु। पक्कै पनि मेरा शृङ्गारिक मुक्तकहरूलाई माया गरेको जस्तै गरेर मेरा यी व्यङ्ग्य प्रधान मुक्तकहरूलाई पनि तपाईँहरूले मन पराउनुहुन्छ भन्ने मैले अपेक्षा राखेकी छु। अब आज 10वटा मुक्तकहरू फेरि प्रस्तुत गर्ने जमर्को गर्दैछु। सुनेर साथ दिनुहोला, म्युजिक डायरी नेपाललाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला अनि कमेन्ट गर्न पनि नबिर्सिनुहोला। म मुक्तक सुरु गर्छु। खाँडीमा सयौँ युवा पठाउँछ सरकार, खाँडीमा सयौँ युवा पठाउँछ सरकार, यता युवा दिवस मनाउँछ सरकार। खाँडीमा सयौँ युवा पठाउँछ सरकार, यता युवा दिवस मनाउँछ सरकार। शहीदका ती सपना अमर रहन्छन् भन्दै, शहीदका ती सपना अमर रहन्छन् भन्दै वर्षौँदेखि नारा मात्रै बनाउँछ सरकार। खाँडीमा सयौँ युवा पठाउँछ सरकार, यता युवा दिवस मनाउँछ सरकार। मेरो पहिलो मुक्तक समाप्त भएको छ। दोस्रो मुक्तक यस्तो रहेको छ। नपाउनेले केरा पाए बोक्रैसित खान्छ भन्छन्, नपाउनेले केरा पाए बोक्रैसित खान्छ भन्छन्, स्याललाई काल आए सहरतिर जान्छ भन्छन्। नपाउनेले केरा पाए बोक्रैसित खान्छ भन्छन्, स्याललाई काल आए सहरतिर जान्छ भन्छन्। भुइँमा न भाँडामा कुकुर चढ्यो टाढामा भने झैँ, भुइँमा न भाँडामा कुकुर चढ्यो टाढामा भने झैँ, टुप्पोबाट पलाएकोले आफू संसारकै राजा ठान्छ भन्छन्। नपाउनेले केरा पाए बोक्रैसित खान्छ भन्छन्, स्याललाई काल आए सहरतिर जान्छ भन्छन्। मेरो दोस्रो मुक्तक यहीँ समाप्त भएको छ। अब तेस्रो मुक्तक रहेको छ। घाउहरू लगाइरहन्छन् कुर्सीमा बस्नेहरू, घाउहरू लगाइरहन्छन् कुर्सीमा बस्नेहरू, निर्दोषका आँसु बगाइरहन्छन् कुर्सीमा बस्नेहरू। घाउहरू लगाइरहन्छन् कुर्सीमा बस्नेहरू, निर्दोषका आँसु बगाइरहन्छन् कुर्सीमा बस्नेहरू। पत्थरकै हुँदो रहेछ क्यारे तिनीहरूको मन, पत्थरकै हुँदो रहेछ क्यारे तिनीहरूको मन, सोझै मुटु चपाइरहन्छन् कुर्सीमा बस्नेहरू। घाउहरू लगाइरहन्छन् कुर्सीमा बस्नेहरू, निर्दोषका आँसु बगाइरहन्छन् कुर्सीमा बस्नेहरू। धन्यवाद। मेरो तेस्रो मुक्तक यहीँ समाप्त भएको छ। आज केही गाली, केही नारा जस्तो पनि लाग्न सक्छ तपाईँहरूलाई। पक्कै पनि मान्छेको मनमा एउटै भाव, एकै प्रकारको भाव, एकै प्रकारको चाहिँ अनुभूति प्रसारित हुँदैन। बेग्ला बेग्लै अनुभूति, बेग्ला बेग्लै भावहरू, बेग्ला बेग्लै चिन्तनहरू चाहिँ प्रवाहित भइरहेको हुन्छ। आज व्यङ्ग्य चेतका केही मुक्तकहरू प्रस्तुत गरिरहेकी छु। तेस्रो मुक्तक समाप्त भइसकेको छ। अब पालो रहेको छ चौथो मुक्तकको। ती दाईहरू अनि भाइहरू, ती दाईहरू अनि भाइहरू यस्तो लाग्छ हुन् ती कसाईहरू। ती दाईहरू अनि भाइहरू यस्तो लाग्छ हुन् ती कसाईहरू। लुच्छन् जिउँदा मान्छे सधैँ सधैँ, लुच्छन् जिउँदा मान्छे सधैँ सधैँ, साँच्चै हुन् कि ती ब्वाँसाका ज्वाइँहरू, साँच्चै हुन् कि ती ब्वाँसाका ज्वाइँहरू। ती दाईहरू अनि भाइहरू यस्तो लाग्छ हुन् कि ती कसाईहरू, ती दाईहरू अनि भाइहरू। मेरो चौथो मुक्तक समाप्त भयो। अब पाँचौँ मुक्तकको पालो रहेको छ। धम्कीको भरमा व्यवहार कति चल्ला र, धम्कीकै भरमा व्यवहार कति चल्ला र, प्रेम बिनाको घरबार कति चल्ला र, धम्कीकै भरमा व्यवहार कति चल्ला र, प्रेम बिनाको घरबार कति चल्ला र। जाल बुन्छन् विपक्षी राम्रै गरे पनि, जाल बुन्छन् विपक्षी राम्रै गरे पनि, यस्तो अविश्वासको सरकार कति चल्ला र, धम्कीकै भरमा व्यवहार कति चल्ला र, प्रेम बिनाकै घरबार कति चल्ला र। मेरो पाँचौँ मुक्तक यहीँ समापन भइसकेको छ। अब छैटौँ मुक्तकको पालो रहेको छ। कुकुरले मान्छे टोक्यो भन्दैमा मान्छेले कुकुर टोक्न सकिन्न। कुकुरले मान्छे टोक्यो भन्दैमा मान्छेले कुकुर टोक्न सकिन्न। जतिसुकै आदर्शवान भए पनि नालीको किरा शिरमा बोक्न सकिन्न। कुकुरले मान्छे टोक्यो भन्दैमा मान्छेले कुकुर टोक्न सकिन्न। जतिसुकै आदर्शवान भए पनि नालीको किरा शिरमा बोक्न सकिन्न। बरु भोकै बसिन्छ आँसुले पेट भरिन्छ, बरु भोकै बसिन्छ आँसुले पेट भरिन्छ, अर्काको रगत पसिना चुस्नेसँग झुक्न सकिन्न। बरु भोकै बसिन्छ आँसुले पेट भरिन्छ, अर्काको रगत पसिना चुस्नेसँग झुक्न सकिन्न। कुकुरले मान्छे टोक्यो भन्दैमा मान्छेले कुकुर टोक्न सकिन्न। जतिसुकै आदर्शवान भए पनि नालीको किरा शिरमा बोक्न सकिन्न। मेरो छैटौँ मुक्तक यहीँ समाप्त भएको छ। अब सातौँ मुक्तकको पालो रहेको छ। सरकार तिमी चुनाव गराइरहनु, ए सरकार तिमी चुनाव गराइरहनु, कर तिर्ने हामी छौँ। सरकार तिमी चुनाव गराइरहनु, कर तिर्ने हामी छौँ। मच्चाइरहनु छिमेकीसँग झगडा, बन्दुक भिर्ने हामी छौँ। पठाउँछौँ रेमिट्यान्स रगत बेचेर यो देश चलाउन, पठाउँछौँ रेमिट्यान्स रगत बेचेर यो देश चलाउन। सम्भव भए जिउँदै नत्र बाकसमा स्वदेश फिर्ने हामी छौँ। सरकार तिमी चुनाव गराइरहनु, कर तिर्ने हामी छौँ। मच्चाइरहनु छिमेकीसँग झगडा, बन्दुक भिर्ने हामी छौँ। धन्यवाद। मेरो सातौँ मुक्तक पनि यहीँ समाप्त भएको छ। आज मैले केही व्यङ्ग्यात्मक मुक्तकहरू प्रस्तुत गरिरहेको छु। पक्कै पनि तपाईँहरू रमाइरहनु भएको छ भन्ने मलाई लागेको छ, मन पराइरहनु भएको छ भन्ने पनि मैले विश्वास बोकेकी छु। सातवटा मुक्तकहरू प्रस्तुत गरिसकेँ। अब आठौँ मुक्तकको क्रम रहेको छ। कि झोला बोक्ने केही हुने रहेछ यहाँ, कि झोला बोक्ने केही हुने रहेछ यहाँ, कि खुट्टा ढोग्ने केही हुने रहेछ यहाँ, कि झोला बोक्ने केही हुने रहेछ यहाँ, कि खुट्टा ढोग्ने केही हुने रहेछ यहाँ। निस्वार्थ भाव त एकादेशको कथा भएको छ, निस्वार्थ भाव त एकादेशको कथा भएको छ, कि गोली ठोक्ने केही हुने रहेछ यहाँ, कि गोली ठोक्ने केही हुने रहेछ यहाँ, कि झोला बोक्ने केही हुने रहेछ यहाँ, कि खुट्टा ढोग्ने केही हुने रहेछ यहाँ। मेरो आठौँ मुक्तक पनि समाप्त भइसकेको छ। अब नौौँ मुक्तकको क्रम रहेको छ। ऊ देश चलाउँछु भन्छ सरकार बेचेर, ऊ देश चलाउँछु भन्छ सरकार बेचेर, बेथिति हटाउँछु भन्छ अख्तियार बेचेर। ऊ देश चलाउँछु भन्छ सरकार बेचेर, बेथिति हटाउँछु भन्छ अख्तियार बेचेर। छ ठुलो सपना मेरो भन्छ बारम्बार ऊ, छ ठुलो सपना मेरो भन्छ बारम्बार ऊ, पुरा गर्छ होला बा आमा घरबार बेचेर। छ ठुलो सपना मेरो भन्छ बारम्बार ऊ, पुरा गर्छ होला बा आमा घरबार बेचेर। ऊ देश चलाउँछु भन्छ सरकार बेचेर, बेथिति हटाउँछु भन्छ अख्तियार बेचेर।
मेरो नौं मुक्तक पनि यहीँ समाप्त भइसकेको छ। अब यो बसाइमा आजको क्रममा एउटा मात्रै मुक्तक बाँकी रहेको छ। मैले यो म्युजिक डायरी नेपाल युट्युब च्यानल मार्फत चाहिँ आफ्ना केही मुक्तक श्रृङ्खलाहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेकी छु। यसअघि मैले शृङ्गारिक मुक्तकहरू चाहिँ तपाईँहरू समक्ष लिएर आएको थिएँ। त्यसप्रति तपाईँहरूले देखाउनु भएको अनन्त मायाले गर्दा हौसिएर फेरि दोस्रो श्रृङ्खलामा चाहिँ मैले केही व्यङ्ग्यात्मक मुक्तकहरू, केही विकृति विरुद्धका मुक्तकहरू तपाईँहरू समक्ष प्रस्तुत गरिरहेकी छु। यसै क्रममा चाहिँ आजको बसाइको अन्तिम मुक्तक प्रस्तुत गर्दैछु। बाघको छाला ओढी स्याल सहर छिरेको छ, बाघको छाला ओढी स्याल सहर छिरेको छ, खै के के अभियन्ताको पद पनि भिरेको छ। बाघको छाला ओढी स्याल सहर छिरेको छ, खै के के अभियन्ताको पद पनि भिरेको छ। राजनीतिको नसा निकै चढेको छ उसमा, राजनीतिको नसा निकै चढेको छ उसमा, नजिकबाट चिन्ने भन्छन् ऊ कति गिरेको छ, नजिकबाट चिन्ने भन्छन् ऊ कति गिरेको छ। बाघको छाला ओढी स्याल सहर छिरेको छ, खै के के अभियन्ताको पद पनि भिरेको छ, खै के के अभियन्ताको पद पनि भिरेको छ। आजको यस बसाइमा मैले 10वटा व्यङ्ग्यात्मक मुक्तकहरू तपाईँहरू समक्ष राखेँ। तपाईँहरूको माया, हौसला र प्रेरणा सधैँभरि पाइराख्ने अपेक्षा गर्दै यो दोस्रो श्रृङ्खला, मेरो मुक्तक वाचनको दोस्रो श्रृङ्खला यहीँ समाप्त भएको छ। तपाईँहरूको समय शुभ रहोस्। जय साहित्य।